त थिएन नि त्यतिखेर त, युएसएसआर थियो नि त। 17वटा भन्दा बढी गणराज्यहरूलाई मिलाएको थियो उसले, एक ठाउँमा ल्याएको थियो। अनि आजको रुसको आधार बिन्दु पनि के हो? सङ्घीय नै हो। आजको चीन, भर्खरै म हङकङ गएर आएको छु, एकदम भर्खरै। अब चीनकै एउटा भूभाग हो हङकङ, तर चीनको मान्छे हङकङ आउनु र हङकङको मान्छे चीन जानु, नेपालीलाई बरु हङकङ जानु सहिलो छ, त्यति गाह्रो छ अहिले। एउटै हो देश, तर पनि उनीहरू एग्रिमेन्ट भयो के भने ठिकै छ, अब चीन नै भए पनि चीनमा कम्युनिजम, हङकङमा पुँजीवादी, कत्रो फराकिलो सोचाइ छ। सानो सोचाइले देश चल्छ? त्यस्तै छ मकाउमा पनि, त्यस्तै छ तिब्बतमा पनि। यसरी अलिकति एउटै देश भए पनि उनीहरूको फरक झनै झनै सङ्घीय सङ्घीय मोडलले चलेको छ र पो उनीहरू अगाडि गएको छ त। त्यस्तै बेलायत हेर्नुहोस्, बेलायतमा चारवटा राज्यहरू छन्। स्कटल्यान्ड भन्ने राज्यमा अर्कै पैसा छाप्ने त्यहाँ अधिकार हुन्छ। म पुगेको थिएँ एकचोटि स्कटल्यान्ड। त्यो स्कटल्यान्डमा तपाईँ गएर युकेको डलर 5 रुपियाँ दिएर किने पनि हुन्छ, स्टर्लिङ त्यो स्कटल्यान्डको 5 रुपियाँ दिएर जे किन्नु बराबर उनीहरूको, तर एउटा अलिक पहेँलो पहेँलो छ, एउटा निलो निलो पैसा छ, एउटै भ्यालु एउटै हो, पैसा चाहिँ भिन्न भिन्नै छ। एउटा स्कटल्यान्ड डलर भनेको छ, अर्को चाहिँ युके डलर भनेको छ। एउटै देशभित्र पैसा छाप्नेसम्म अधिकार दिएको छ। अब झन्डा राख्ने अधिकार सबै भिन्न भिन्नै भइहाल्यो त्यो। इन्डिया हेर्नुहोस्, सङ्घीय देश, त्यो हामी टाढा नजाउँ। त विश्वको सबैभन्दा चर्चित नाम चलेको देशहरू त सबै सङ्घीय छ त। अब स्विजरल्यान्डको कुरै नगर्नुहोस् तपाईँ, जर्मनीको कुरै नगर्नुहोस् तपाईँ, अर्जेन्टिनाको कुरै नगर्नुहोस् तपाईँ, सबै सङ्घीय छ त। तर सङ्घीयता सम्बन्धी अहिले पनि नेपालमा गएर एउटा राम्रो किताब किन्छु भन्नुहोस्, तपाईँ पाउनुहुन्न। त्यो अमेरिकाको विभिन्न पुस्तक पाउनुहुन्छ तपाईँ, विभिन्न पुस्तकहरू पाउनुहुन्छ विश्वको, तर सङ्घीयता सम्बन्धी पुस्तक पाउनुहुन्न, ल्याउँदै ल्याउँदैनन्, किनभने सङ्घीयताको ज्ञानलाई त्यसरी हटाएको छ। अलिक पहिले त्रिभुवन विश्वविद्यालयमा सङ्घीयता सम्बन्धी पढाइ हुन्थ्यो अरे, तर पछि त्यो सङ्घीयता सम्बन्धी च्याप्टरै पोलिटिकल साइन्सबाट हटाइदियो त्यहाँ एमएमा। अनि जहिले पनि यो सङ्घीयताको ज्ञानलाई चाहिँ एक थरी नेपालका शासकहरूले गुमराहमा राखे, तर फेरि पनि विश्व त सङ्घीयले चलिरहेको छ। म त्यही कुरा अलिकति भन्दै थिएँ यहाँ। संसारमा तपाईँ विज्ञानको विद्यार्थी हो भने 92वटा, 92वटा तत्त्व हुन्छ, इलिमेन्ट्स हुन्छ। एउटा मात्रै तत्त्व हुँदैन, अक्सिजन, हाइड्रोजन, नाइट्रोजन भनेर जम्मा 92वटा तत्त्वले यो संसार बनाएको छ। आखिर त्यो पनि त सङ्घीय नै संरचना छ त्यहाँ पनि। तपाईँको हड्डी, तपाईँ एउटा हड्डीले बन्नुभएको छ, तपाईँको हड्डी 206वटा छ। एउटा हड्डीको मान्छे कल्पना गर्नुहोस् त, यो जहाँ हड्डी भाँचिएको छ त्यहाँ भाँचिँदैन फेरि, जहाँ भाँचिएको छैन त्यहाँ भाँचिन्छ फेरि। किनभने प्रकृतिले नै पहिले पहिले भचाएर ठ्याक्कै जोडिदिएको छ। सायद यो हड्डीहरू नभाँचेको भए हामी यति मान्छे पावरफुल हुने नै थिएनौँ। यस्तै हो सङ्घीय राज्य भनेको पनि झट्टै हेर्दाखेरि अलिकति टुक्राए टुक्रे जस्तो, तर होइन, त्यो कहिले नटुक्रिने गरी त्यसलाई जोड्नुको लागि टुक्राए जस्तो गरेको हो। तर एकात्मकवादी सोच भएको मान्छेहरू के हो, सर्लक्क एउटा मान्छे जस्तो, के अरे हात्तीको दारा जस्तो मान्छे कल्पना गर्छन्, त्यो होइन। 206वटा हड्डीले मान्छे बनाएको छ, कति त्यो पनि सङ्घीय हो नि त, होइन? सङ्घीय नै छ सबै संरचना विश्वैमा त। जब हामी सङ्घीयमा तपाईँ आउनुहोस्, तपाईँ त्यो पार्टीमा रहनुहोस्, सङ्घीय देख्दै देख्नुहुन्न। तर जब तपाईँ सङ्घीयमा आउनुहोस्, तपाईँ संसारै सङ्घीय मात्रै देख्नुहुन्छ। मैले यो भनेको क्या यहाँ, म त्यहाँ आउँदैछु। अब यो संयुक्त राष्ट्र सङ्घ युएनओ भन्नुहुन्छ, 1945सम्म विश्व अहिले चलाएको त संयुक्त राष्ट्र सङ्घले त हो। चाइनाको पनि एक भोट हुन्छ, नेपालको पनि एक भोट हुन्छ, त्यो पनि सङ्घीय नै छ। त्यो युएनओको अफिसमा संसारको झन्डा हल्लिराखेको सङ्घीय नै छ। अस्ति भर्खरै युरोपियन युनियन भयो, इयु, युरोपियन युनियन, त्यो पनि सङ्घीय नै छ। सार्क हेरौँ हाम्रो भारत लगायत नेपाल मालदिप्सहरूको साथ, त्यो पनि सङ्घीय नै छ। जब हामी सङ्घीयमा आउँछौँ, संसार हामी सङ्घीयता देख्छौँ। त्यस कारणले गर्दा मित्रहरू, यो सङ्घीयवादी विचारलाई, सङ्घीय अस्तित्ववादी विचारलाई कमजोर नठान्नुहोस्। संसार वास्तवमा हामीले नदेखेको मात्रै हो, नसोचेको मात्रै हो, संसार एउटा सङ्घीय विचारमा अडेको छ। र यो सङ्घीय विचार नै प्रायर कुरा हो, प्राथमिक कुरा हो।
र यसमा प्रहार नगर्नुहोस् र तपाईँ गर्व गर्नुहोस् सबै साथीहरू, यस्तो सङ्घीय विचारको एउटा सिपाही हुनु पाएकोमा तपाईँ आजदेखि एकदम गर्व गरेर घर जानुहोस्। म त रुम